निकाल्नुपर्छ होला है।
सो गाइज होइन, हामीले चाहिँ माछा मार्दै मार्दै है, म अघि भनेको थियौँ होइन, भिडियो हालिसकेको छु, हेर्नु होला। अनि यहाँ चाहिँ हामीले अब जङ्गली माछा है त गाइज, देखाइदिएँ मजाले।
पुरै चाहिँ
ए
त्यति नै हो।
जङ्गली माछा पुरै छ होइन, पुरा जङ्गली माछाहरू छ, यति छ पुरै यता यता चाहिँ होइन, पुरै छ,
यहाँ यो पुरै है त सब कतिको माछा। यहाँ धेरै त छैन, आधी केजी जति छ। यता देखाइदिएँ त्यसमा।
पुरै चाहिँ।
अनि यसले चाहिँ यो चाहिँ एक्लै मारेको होला होइन,
दुईजनाले।
यो पनि दुईजनाले मारेको, यो पनि दुईजनाले मारेको, 1 किलो छ यो चाहिँ झोलामा होइन।
दुईजना यहाँनिर रहेछ। झन्डै एक डेढ केजी जति लोकल माछा गाइज पुरा।
ल अब
अनि उता निग्रोहरू टिप्नु भएको छ काकाहरूले।
चाहिँ हामी ताल जाँदैछौँ।
अनि हामी चाहिँ अब ट्याक्कसँगले अब अघि बढ्छौँ गाइज। यहाँ अब देखाउँदै जान्छु। अब हामी चाहिँ अहिले 4 बज्यो, अब सिधै तालतिर झर्छौँ। अनि तालमा एकछिन थाप्छौँ, अनि त्यहाँ कति पर्छ हेरौँ। यहाँ चाहिँ मेरो लगिरहेको रहेछ पुरा, यहाँ डुबाइरहेको रहेछ धागो। यो डुँड माछाले खायो कि क्या पऱ्यो कि क्या हेर्छु गाइज। यहाँ पुरा डुबाइरहेछ कि। ए ओहो, डुँड माछा पऱ्यो गाइज, पासो थापिदिएको थिएँ। गाह्रो छ नि हो, पासो थापिदिएको त यसरी पर्छ। अनि अब के गर्नु त, अनि खुसी हुन्छ नि। अनि यो अन्त नि पासो थापा
हेर्नु गाइस, ठुलै परेछ आमामा हो, ठुलै हो
ए होइन त क्या, यो नि ठुलै हो नि। अनि यत्रो छ नि डुँड माछा भन्छ यसलाई चाहिँ गाइज। पक्रिँदै हो, म यो निकालेर यहाँ हाल्छु मोबाइल। ओहो
गाइस होइन।
सरी गाइज यार, मैले त के बोलेँ बोलेँ, च्याउ च्याउ भन्यो।
हो च्याउ च्याउ भन्यो बिर्सिहाल्यो होइन।
सरी
अब यहाँ ठुलो पासो थापेर परेको रहेछ होइन, निकाल्नु हुँदैछ दाइले चाहिँ पुरा।
पऱ्यो नि
हामी चाहिँ 1 केजी जस्तो मारेको छु मैले होइन।
त्यो एउटा गणौला त हुन्छ।
अब यहाँ गरेउला लाउनु हुँदैछ होइन,
साफ बनाइदिएछ, गणौला लाउनु पर्ने हुन्छ
यसो लाउनु पर्यो अब होइन।
पऱ्यो त।
हामी चाहिँ पुरा जङ्गल वरि जङ्गलको बिचमा छौँ क्या होइन। हेर्नु चारैतिर जङ्गलै जङ्गल, हामी चाहिँ बिचमा छौँ।
यही खोलामा, यही त्यस
ए अब यही हो खोला, यही खोल्ची खोल्ची जानुपर्छ।
खोला खोल्सी खोल्सीमा मारेको,
अब माछा जहाँ भेटिन्छ त्यहीँ थाप्नुपर्छ, के गर्नु होइन। यस्तै छ रमाइलो जिन्दगी छ, मार्दै हिँड्नुपर्छ माछा खोला खोला जङ्गल जङ्गली, जङ्गलको बिचमा खोला खोला छ।
मार्न आएको माछा अनि हामी त गाइज। अनि अब मैले चाहिँ त्यो फेरि जान जान त्यो फेरि पास के अरे उयसमा भनेको भनेर नभन्नु होला है। मैले चाहिँ किन भन्दा यहाँनिर पानी सानी खानु भनेर हामी बस्यौँ, अनि परिहाल्छ कि भनेर मैले चाहिँ गरेको, ठ्याक्क लास्टमा चाहिँ खाइरहेको रहेछ।
त्यही भएर परिहाल्छ भनेर परिहाल्छ।
मलाई नै थाहा हो अचम्म क्या हो, पासमा पर्छ त माछा, त्यही भएर त मान्छेले थाप्छ त, पास थापेर राख्छ नि बल्छी। अनि उन्यो भने परिहाल्छ, उन्निएन भने भाग्छ। अब हामी जङ्गलमा छौँ, जङ्गल जङ्गल हुँदै अब सिधै फर्किँदैछौँ घरतिर। अनि तालमा गएर एकछिन थाप्छौँ, हाम्रो रास तालमा मार्छौँ एकछिन, त्यसपछि अनि त्यहाँ कति पर्छ त्यो पनि देखाउँछौँ गाइस।
माछा
पऱ्यो नि, मैले त अचम्म पिक्चो।
आत्मा मार्ने 2 किलोको
हामी चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ।
अस्ति हो त कहाँ छोड्नु?
आज चाहिँ अब यस्तो मारेको देखाइदिएछु क्या, त्यही भएर यो हाम्रो ओरिजिनल टाँगा एकदम बाल्यकालदेखि चलाइरहेको। यो चाहिँ अब फ्यालिदिँदा पनि भयो, जे गर्दा नि भयो, पैसा परेन। बनाउँदाखेरि अर्को बनिएको फेरि कति हो कति। अनि च्याउ पनि हेर्दै हिँडेको सक्यो भनेर च्याउ चाहिँ छैन रहेछ। यो चाहिँ हाम्रो रामधुनी नगरपालिका वडा नम्बर 7 लाई छोएको सुनसरी जिल्लाको चार कोसे झाडी है त गाइज।
होइन, म त तिन कोसे सुनेको थिएँ।
यो जङ्गललाई चाहिँ चार कोसे झाडी भनेर चिन्ने गर्दछन्, किन भन्दा यो चाहिँ के अरे झापा, मोरङ, सुनसरी अनि अर्को कुन चारवटै जिल्लामा यो के अरे तिनवटा कि चारवटा जिल्लामा यो ठोकिएको जङ्गल हो क्या, पूर्वदेखि पश्चिमसम्म, त्यही भएर चार कोसे झाडी भन्छ। यहाँ जङ्गलमा पनि एउटा आँपको बोट चाहिँ ठुलो छ है, यहाँनिर म अहिले देखाइदिन्छु है। पुरानो आँपको बोट छ, जे होस् जङ्गली आँपको बोट ठुलो छ, तर फलेको छैन, सक्यो सक्यो अहिले सिजन आँपको, फले पनि टिपेर लगिहाल्छ मान्छेहरूले।
बाँदरले खाइसक्यो।
अनि बाँदरले ठुलो छ बोट, मान्छे टिप्नु चाहिँ चढ्न सकिँदैन, तर मान्छे त्यस्तै हो भने त चढ्छन् पनि हो चढ्नेहरू। म चाहिँ अब आँपको बोट देखाइदिन्छु गाइस तपाईँहरूलाई। ठुलो छ जङ्गल बिचमा उयो है त गाइस आँपको बोट। यो जुन बिचको देखाउँदैछु नि मैले, त्यो ठुलो चाहिँ हो, त्यो चाहिँ आँपको रुख हो, ठुलो छ, होलीमा छ ठ्याक्क बिचमा। अनि त्यसमा 2-3 वर्ष चाहिँ खाइयो मजाले आँप। तल त्यो ग्याटिस लिएर आइन्थ्यो, हानिन्थ्यो, हान्दा झर्दाखेरि झ्याप झ्याप झर्थ्यो कि पाकेको हल्लिएर पनि। अनि त्यति बेला चाहिँ खुब खाएको थियौँ। जङ्गली आँपको टेस्ट खतरा हुन्छ, अर्कै हुन्छ यसको स्वाद नै। हामी चाहिँ यही त्यो तल देखिराख्नु भएको त्यो घारी घारी छ नि पुरा, त्यो चाहिँ होलीको भएको, त्यो होली होली मार्दै आएको, त्यो गहिरो गहिरोमा चाहिँ पुरा पानी बग्छ, उम्रिन्छ, त्यहीँ मार्दै मार्दै आएको यो माछाहरू। अहिले चाहिँ त्यही भएर फर्किँदैछौँ दक्षिणतर्फ। यो जङ्गल चाहिँ हाम्रो उत्तरतर्फ रहेको छ घरदेखि। त्यही हो गाइस, अब गाउँघरमा पैसा चाहिँ अलिक कमाउनु सकिँदैन कि, नभए त मेहनत त गरियो भने माछा साछा भरियो पऱ्यो, केही सागसब्जी खानु पऱ्यो भने जङ्गलहरू छ, खोला नाला छ, माछा खोज्न पाइन्छ। त्यो मेहनत चाहिँ गर्नुपर्ने हुन्छ एकदमै दह्रो। त्यही भएर दाउरेहरू पनि आएको रहेछ, दाउरा खोज्दै। हामी तालको छेउमा पुगिसक्यौँ गाइस, नजिकै, धेरै टाढा गएको थिएनौँ। ताल पनि अब पुग्यो 50 मिटरको दुरीमा चाहिँ 20-30, ए 50 मिटरको दुरीमा 30-40 मिटर 50 मिटर। त्यो खोला तरेपछि तालको डिल आयो। यसलाई भन्छ लाटी खोला। यही लाटी खोलामा हामी चाहिँ माछा मार्दै गएको थियौँ गाइस। लाटी खोला भन्छ कि आँप खोला भन्छ हौ? आँप
बाटी खोला।
कुन बक्लौडी खोला अरे गाइस। लाटी खोला चाहिँ पल्लोपट्टि।
के मार्दै चोक गाडी पोखरी मात्रै।
छुच्ची। तर अब हेरौँ मार्नु पाइन्छ कि पाइँदैन गाइस। टिकट सिस्टम हो यहाँ त, अनि अब हामी विदाउट टिकट सिस्टम मार्नु खोज्दैछौँ। सो let me C, किन भन्दा हामीसँग यस्तो टाङ्गा छ, त्यो फिसिङ रडले हो र बिच बिचमा थापेर ठुल्ठुलो माछा मार्ने होइन, त्यही भएर अब हेर्नु। बेबी तुम बडा शर्माती है। ऊ जोडी त त्यहाँ जोडी हेर्नु बसेको छ। सो गाइज अब हामी हाम्रो तालको मुखमा पुगिसक्यौँ। यहाँ हामी थाप्छौँ एकछिन गाइज, दिन्छन् कि दिँदैन। ए बाजे हुनुहुन्छ, बाजे भएपछि नो टेन्सन, कोही आयो भने चिनिहाल्नुहुन्छ होइन। ठिकै छ त, एक दुईजनाले त्यहाँ थापेर बस्ने, अरू यतापट्टि छेउमा बस्ने साथी जस्तो होइन त।
मार्नु चाहिँ मार्दो रहेछ दुई चारजनाले।
यहाँ यही टाइममा आउने
यसो घुम्नेहरू पनि रहेछ मान्छेहरू होइन त। त्यहाँ त झन् लेडिज टोली रहेछ त, लेडिज टोली।
अनि यो माछा फेरि केटा मर्दैन मान्छे।
यहाँ लु पनि त्यही त हानिन्छ नि हौ, माछा मार्ने मान्छेले जानिहाल्छ नि माछा। के what is
अघिको क्या दाइ
कहाँ
अगाडि
खोइ म त देखेको छुइनँ। हामी अघि बढ्दैछ गाइज। जाउँ। यो हालको तालको अवस्था है त गाइज। आज कति गते? साउन 8 गते गाइज। साउन 8 गतेको दिनको अवस्था है हालको। कता थाप्नु
यहाँ पनि थाकिरहेको रहेछ, कस्तो गर्छु
यतै? सो गाइज अनि छुच्ची लाउनुपर्छ होला।
सक्छ खै त।
सो गाइज छुच्ची लाउनु पर्ने हुन्छ। छुच्ची चाहिँ के को लाउनु?
एउटा के बाना यहाँबाट यहाँ पोथी अस्ति कति पारेको थियो
सो यहाँदेखि एकछिन थाप्नुपर्ने हुन्छ। पक्कै त देखाइदिइहाल्छु म छुच्ची लाउनु।
ले पकड, छुची खोज्छु, पकड।
यस्तो मधुरो आयो त। त्यहाँ राख न,
माछा कुहिन्छ क्या।
छुची यहीँ लट्ठीले टिप न।
खोइ त बोलेको अहिले जस्तो अघि त बोलेको नि।
होइन दाइ, ल न बाँध्नु न अलिक राम्ररी।
सो छुच्ची लाउनु पर्ने हुन्छ गाइज।
अब यसमा छुच्ची लाउनु पर्ने छ गाइज होइन।
यहाँ हेरौँ है त कतिको पर्छ।
अब यत्रो ठुलो तालमा होइन ठुल्ठुलै माछा छ अरे भन्छ। अब हामी पनि ठुल्ठुलै पार्ने भनेर आएको होइन।
ठुलै पार्ने होइन त, लास्टमा हेर्नु पर्छ।
अब हेर्नुपर्छ कस्तो हुन्छ यत्रो ठुलो पोखरीमा होइन।
हाम्रो के अरे
अब होइन यत्रो ठुलो पोखरीमा
अर्ग्यानिक कपडा भने जस्तै अर्ग्यानिक यो फिसिङ रड।
पुरै कस्तो हुन्छ हेर्नु न, यत्रो ठुलो तालमा होइन। ल त थोरै दाइ समात्नु नि त, छुच्ची बाँध्दै गऱ्यौँ होइन। हाम्रो यता पनि छ है पुरा माछा मार्ने टिमहरू।
यो चाहिँ हाम्रो गाउँले
के छ बार्ने
जीवन
है त फिसिङ गर्ने।
गाउँले जीवन आउँछ।
ओइ चुडियो
चोरिए रहेछ।
थाम्छ नि यसले। अघि उयो लिनुपर्ने रहेछ क्या, अलिक उयो चाहिन्छ।
बाइक रोड छ एउटा लाता छ त
सो उता पुरा डोनस चल्दै रहेछ।
यत्रो ठुलो पोखरीमा ठुलै माछा पऱ्यो भने त भाग्नुपर्छ है, लिएर गुड्डु डुडु कुद्नुपर्छ क्या दाइ।
दियो भने होइन
अब मार्नु दिँदैन, के गर्नु, टिकट सिस्टम छ, त्यही भएर ठुलो पऱ्यो कि गुड्डु डुडु भागिहाल्ने।
पर्छ नि।
रड लिएर हानिरहेको
रड त ठुल्ठुलो रहेछ।
पुग्दैन।
उफ
म हान्छु नि त रड।
दाइ लिनु नि त।
ल गाइस अहिले अब माछा पऱ्यो भने म देखाउँछु। अहिले चाहिँ अब खाएकै छैन, खाएपछि म देखाउँछु है त।
भिडियो अन छैन होला।
छ ल गाइस
ए काका यी
त्यो डुबेन।
एकछिनमा भेटौँ ल गाइस।